सिङ्गर रचना रिमालजीको नेपाल आर्मीले रुकुमबाट सशुल्क उद्धार गरिदिएपछि सामाजिक सञ्जालमा टिप्पणी चल्न थालेछ। देखि सेलिब्रेटीको पो उद्धार हुन्छ, पहुँचवालाको पो उद्धार हुन्छ, पैसावालाको पो उद्धार हुन्छ भनेर। यो कुरा सरासर गलत हो। पैसा, पहुँच र सेलिब्रिटी नहुनेको पनि उद्धार हुन्छ, नेपाल आर्मीकै हेलिकप्टरबाट उद्धार हुन्छ। यो रिपोर्ट हेर्नुहोस्, 44 जिल्लाबाट 800 भन्दा बढी महिलाहरूको उद्धार भएको छ नेपाल आर्मीको हेलिकप्टरद्वारा। यो रिपोर्ट लेख्नुहुने चाहिँ ज्योति कटुवालजी हुनुहुन्छ। र एउटा संयोगको कुरा कस्तो भन्दाखेरि चाहिँ ज्योति कटुवालजीसँग चाहिँ मैले सुर्खेतमा एक कप कफी सेयर गर्ने मौका पाएको थिएँ र ज्योतिजी त्यहाँ एकजनाको इन्टरभ्यू पनि लिँदै हुनुहुन्थ्यो, इन्फर्मेसन लिँदै हुनुहुन्थ्यो। उहाँ को हुनुहुँदो रहेछ भन्दाखेरि नेपाल आर्मीको पाइलट हुनुहुँदो रहेछ, जो चाहिँ विकट ठाउँमा गएर मान्छेको चाहिँ उद्धार गर्न जानुहुन्छ। ऊ दुवैसँग मैले भेट्ने मौका पाएर मैले दुई चारवटा कुरा गर्न पाएको थिएँ। And I'm very proud of Nepal Army. खासमा के हुँदो रहेछ भन्दाखेरि नेपाल सरकारले राष्ट्रपति महिला उत्थान कार्यक्रम चलाउँदो रहेछ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ दुर्गममा, विकटमा, आपद विपद परेको महिलाहरूलाई छ नि निःशुल्क रूपमा चाहिँ त्यो हेलिकप्टरले विकट ठाउँबाट चाहिँ अस्पतालसम्म, सुगम ठाउँको अस्पतालसम्म लगेर चाहिँ उद्धार गरिदिँदो रहेछ। अब यो कुरा त हामीलाई थाहा छैन, किनभने हामीलाई हल्ला मात्र गर्नु छ, मिडिया म्यानिपुलेट मात्र गरिदिन छ। सिङ्गर रचना रिमालजीले सक्नुहुन्थ्यो, पैसा तिर्नुभयो। महिला उत्थान कार्यक्रम पनि छ नेपालमा। यदि उहाँले पैसा तिर्न नसकेर दुर्गममा फस्नु भएको भए उहाँको नि उद्धार हुन्थ्यो। तर रियालिटी चाहिँ उहाँ पहुँचवाला हो, त्यही भएर सशुल्क उहाँको उद्धार भयो। अब एउटा कुरा म भन्छु, पैसा हुँदैमा कसैले आर्मीको हेलिकप्टर मगाएर चढेर हिँड्न पाउँदैन।